होइन। त्रिभुवन युनिभर्सिटीको सायद मेरो विचारमा यो पब्लिकेसनको त्यति मलाई आइडिया भएन, उहाँहरू गर्नुपर्छ होइन।
पिएचडीमा चाहिँ गर्नुपर्छ सर, पिएचडी गर्नलाई
कुन जर्नलको कुनै क्राइटेरिया त्यस्तो केही छ?
पियर रिभ्यू जर्नलमा पब्लिकेसन गरेको हुनुपर्छ।
जस्तो डोमेस्टिक जर्नल भए पुग्यो कि इन्टरनेसनल जर्नल भए पुग्यो?
हजुर, Journal domestic journal peer
domestic
domestic भए
review र नेप जर्नल इन्डेक्स भन्छ।
हजुर
पेपर कन्फरेन्समा पेपर प्रेजेन्टेसन गर्नुपर्छ।
हजुर हजुर। सो आफ्नो युनिभर्सिटीका हुन्छ कसैको, जस्तो कि हाम्रो युनिभर्सिटीमा एउटा चाहिँ इन्टरनेसनल तपाईँको एसएससिआई हुनु पऱ्यो होइन, भनेको Q1 journal हुनु पऱ्यो। एसएससिआई भनेको सोसल साइन्स साइटेसन इन्डेक्स भन्छ। त्यो सोसल साइन्सको सबैभन्दा चाहिँ राम्रो होइन, तपाईँको टप लेभलमा रहेको जर्नलहरूमा जुनसुकै हुनसक्छ, नाम फरक हुनसक्छ। यो चाहिँ लेबर हिस्ट्री भन्ने यसको नाम हो, जर्नलको नाम होइन। हजुर, लेबर हिस्ट्री। अब यो चाहिँ एसएससिआईमा एएनएचसिआई दुइटैमा काउन्ट छ क्या। एएनएचसिआई भनेको arts and humanities citation index, SSCI भनेको सोसल साइन्स साइटेसन इन्डेक्स। र यो जर्नल चाहिँ इम्प्याक्ट फ्याक्टर चाहिँ तलमाथि हुनसक्छ होइन। अब त्यो चाहिँ यो चाहिँ टप जर्नलको रूपमा चाहिँ काउन्ट गरिएको हुन्छ। त्यस कारणले पहिला चाहिँ एउटा पेपर हामीले यसमा पब्लिस गर्नुपर्छ, अनि यो पब्लिस भइसकेपछि अनि बल्ल हामी डेजर्टेसन गर्ने, अनि बल्ल हामीले ग्रेजुएसन हुन्छ।
आउनु त छोड्यो भने अब
सो यो खालको चाहिँ मेरो युनिभर्सिटीमा मैले पढेकोमा होइन। अब कतिपय युएसको युनिभर्सिटीहरूमा दुईवटा पेपर गर्नुपर्ने अनि ग्रेजुएसन तपाईँको डेजर्टेसन गर्नुपर्ने। अनि कसैले चाहिँ स्कोपस भन्छ, एसएससिआई भन्दा एक लेभल तल हुन्छ स्कोपस। हजुरहरूले कुरा गर्नुभएको थियो नि Q2 Q3 होइन।
हो हो।
स्कोपस जर्नलहरू प्रायः जसो Q2 Q3 होइन, क्वार्टाइल 2 क्वार्टाइल 3, सायद यो त बुझ्नुहुन्छ होला होइन।
Quarter
Q1 Q2 भनेको जस्तै कि 25% Q1 भनेको वर्ल्डकै तपाईँको जर्नलहरूमध्ये 25% भित्रको पेपर पढ्नेलाई Q1 भयो।
25 भित्र पर्ने।
हजुर
अनि 25देखि 50 पढ्ने भनेको Q2 भयो। अनि तपाईँको 50देखि 75को बिचमा भयो भने Q3 भयो। अनि टप 100मा पऱ्यो भने 75देखि 100 भयो भने चाहिँ त्यो चाहिँ Q4 भयो। सो त्यो किसिमको हुन्छ। र यो चाहिँ Q1 जर्नलमा यो चाहिँ यो 25%मै काउन्ट भएको छ। अनि मैले र एकजना अमेरिकाको प्रोफेसर हुनुहुन्छ ट्रोय बी फेल्बर, उहाँले चाहिँ आज युनिभर्सिटीमा पढाउनुहुन्छ, उहाँ प्रोफेसर हो। उहाँ चाहिँ उहाँसँग मिलेर चाहिँ मैले काम गरेँ यसमा।
हजुर
र यो चाहिँ टाइटल चाहिँ the evolution of industrial relations in Nepal a biological evolutionary perspective. यहाँ चाहिँ अलिकति यो कन्फ्युजन चाहिँ क्लियर गरौँ। म लास्ट इयर चाहिँ टियुमा पनि एक किसिमको वर्कसप मैले चलाएको थिएँ। त्यहाँ विभिन्न डिपार्टमेन्टको प्रोफेसर पनि विद्यार्थी पिएचडी गरेर आएको आउनुभएको थियो। नर्मली हामी के गर्छौँ भने थेसिस लेख्ने बेला टपिक खोजिरहेको हुन्छौँ क्या, कुन टपिकमा खोज्ने होला, कुन टपिकमा लेख्ने होला होइन।
हजुर
त्यस कारण म कोरिया गइसकेपछि यो एकदमै क्लियर भयो कि टपिक खोज्ने होइन रहेछ, यो चिज टपिक खोज्ने चिज रहेनछ होइन। सबैभन्दा पहिला के भने आफ्नो एरिया होइन, कुन एरियामा तपाईँ कम्फर्टेबल हुनुहुन्छ, कुन एरियामा तपाईँलाई बढी आउँछ, तपाईँको एक्सपर्टिज केमा छ। जस्तै तपाईँ वेलबिङको बारेमा तपाईँलाई बढी नलेज छ, पेपरहरू पढ्नु भएको छ, तपाईँ त्यही बारेमा छ, तपाईँ वेलबिङ पढ्नुहोस् क्या, त्योसँग रिलेटेड पेपरहरू पढ्नुहोस्, त्योसँग रिलेटेड बुक्सहरू पढ्नु। अब कसैले लिडरसिप बारेमा रिसर्च गर्नु मन लाग्छ भने त्यो एरिया हो नि त लिडरसिप त, लिडरसिपभित्र पनि कति हुन्छ हुन्छ होइन। अब कसैले अन्टरप्रेनरसिप सम्बन्धी रिसर्च गर्नु मन लाग्यो, त्यसमा नलेज छ, तपाईँहरू कम्पिटेन्स छ भने त्यसैमा छिर्ने। अब जस्तो कि लिट्रेचरतिर अब सर लिट्रेचर साइड होइन हुनुहुन्छ भने तपाईँको अब पोइममा गर्ने कि ड्रामामा गर्ने कि अब केमा कम्पिटेन्ट हुनुहुन्छ क्या, त्यसकै पेपर, त्योसँग रिलेटेड बुकहरू, त्योसँग निक्लेका जति पनि पब्लिकेसनहरू छ त्यसैलाई मात्रै फोकस गर्ने। त्यस कारणले मैले के भन्छु भने before you do your research होइन, रिड अदर्स वर्क्स फर्स्ट, अरूको पढ्ने क्या पहिले। किनभने हामी के गर्नु थाल्छौँ, जब टपिक खोजेर लेख्न थाल्छौँ नि तपाईँ हराउनुहुन्छ क्या, you're stuck, you're going nowhere, कहीँ पनि गइँदैन, किन थाहै छैन कसरी अगाडि बढ्ने भन्ने कुरो नै तपाईँको त्यो प्रोसेसै थाहा हुँदैन होइन। त्यस कारणले हामीले सबभन्दा इम्पोर्टेन्ट भनेको एरिया चाहिँ चुज गर्नुपर्छ, कुन एरियामा चाहिँ म अलिक बढी जान्दछु त, मलाई कुन धेरै कुरा आउँछ, त्यो एरिया चाहिँ फाइन्ड आउट गरिसकेपछि अब त्यहाँभित्र बिस्तारै छिर्दै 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 जाने, त्यहाँ त कति धेरै कुरा आउँछ। सानो एउटा तपाईँको एउटा स्टोरी डेभलप गऱ्यो भने त्यहाँबाट एउटा रिसर्च पब्लिकेसन हुन्छ, अर्को एउटा सानो भेरिएबल किवर्डमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, अर्को एउटा सानो एउटा चाहिँ उसमा चाहिँ फेरि रिसर्च गर्न सक्नुहुन्छ। किनभने एउटा पेपर निकाल्दैमा त्यो एरिया नै अब सकियो भन्ने हुँदैन नि त होइन। किनभने एउटा पेपरमा एउटा स्टोरी हुन्छ, एउटा स्टोरी डेभलप गर्ने, वान पेपर वान स्टोरी। अनि हामी के गर्छौँ, धेरै लेख्न खोज्छौँ, फेरि समस्या त्यो हो कि हामी त एकदम प्रेसाइज भएर टाइटलमा के लेखाएको छ त्यो टाइटलसँगै एकदम कम्प्याक्ट भएर बग्नु पऱ्यो क्या। त्यो टाइटलमा हामीले के लेखाएको छौँ, के किवर्ड छ, त्यो कुरालाई इन्ट्रोडक्सनमा क्लियर गर्नु पऱ्यो।
अनि कुन किसिमको मेथड युज गर्ने त्यसलाई प्रुभ गर्नलाई, होइन, त्यो मेथड कुन युज गर्ने हो, क्वान्टिटेटिभ युज गर्ने हो कि क्वालिटेटिभ गर्ने हो कि कन्सेप्चुअली लेख्ने हो कि। यो चाहिँ मेरो कन्सेप्चुअल पेपर हो है फेरि बाई the way, अहिले म भन्नु। त्यस कारणले पहिला हामी त्यो क्लियर हुन जरुरी छ। त्यही भएर त्यो एरिया फाइन्ड आउट भइसकेपछि, त्यहाँभित्र छिरिसकेपछि, पढिसकेपछि अलिकति आउँछ। अनि त्यसपछि ओहो, यो यो रिसर्चरहरूले, यो यो अथरहरूले यो यो गर्दै रहेछ। अनि तपाईँले पढ्दै जाँदाखेरि अलिकति क्रिटिकल माइन्ड लगाउनु भयो भने केही कुरा मिसिङ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ क्या। यो एरियामा त यो कुरा त रिसर्च भएको छैन नि त, यो भेरिएबलको बारेमा त कुरै भएको छैन त, होइन? यो भेरिएबल, यो किवर्डलाई अगाडिको रिसर्चसँग जोड्यो भने, एउटा रिसर्च डिजाइन बनायो भने, रिसर्च फ्रेमवर्क बनायो भने, होइन, यो त फेरि नयाँ बन्छ त। त्यसरी सोच्नु पऱ्यो क्या हामी। तर हाम्रो नेपालमा ट्रेन्ड, मैले मास्टर्स गर्दाखेरि पनि मैले थेसिस गरेँ, तर मैले केही पनि सिकाएर हिँड्छु क्या। हाम्रो ट्रेन्ड के छ भने, मैले अस्ति टिभीमा पनि भने, तपाईँहरू कुनै पनि टपिक उता कलेज के अरे क्याम्पसमा पढेकोलाई त्यहाँको टपिक यहाँ पढा के हुँदैन भनेर पनि मिलाइदिनुहुन्छ। उहाँको टपिक र यहाँको टपिक एउटै त हुनु हुँदैन नि त। रिसर्च भन्ने बित्तिकै it should be something new, नयाँ हुनु पऱ्यो नि त। तपाईँले त्यो एरियामा आफ्नो नलेज कन्ट्रिब्युट गर्नु पऱ्यो, तपाईँको केही कन्ट्रिब्युसन हुनु पऱ्यो। र विशेष गरेर दुईवटा कन्ट्रिब्युसन हुन्छ, थियोरिटिकल कन्ट्रिब्युसन र प्र्याक्टिकल कन्ट्रिब्युसन, होइन? अब हरेक तपाईँको एरियामा चाहिँ थियोरीहरू हुन्छ, होइन? अब लिट्रेचरमा आफ्नै किसिमको थियोरीहरू छ, होइन? फिलोसफीहरू छ, होइन? डेरिडादेखि नित्सेदेखि लिएर विभिन्न फिलोसफीहरू छ, थियोरीहरू छ, होइन? कार्ल मार्क्सदेखि लिएर। अब यता म्यानेजमेन्टमा आयो भने म्यानेजमेन्टकै आफ्नै थियोरीहरू छ, होइन? यता अर्गनाइजेसनल स्टडीतिर गऱ्यो भने अर्गनाइजेसन सम्बन्धी थियोरीहरू आफ्नो छ, होइन? सो आफ्नो एरियामा त्यसका थियोरीहरू, सिद्धान्तहरू छन्। तर सिद्धान्त भनेको के हो त भने एक किसिमको एब्स्ट्र्याक्ट चिज हो नि त, होइन? त्यो काल्पनिक कुरा हो, तर त्यसले सबै कुरालाई, होइन, समेट्छ भन्न त सकिँदैन नि त अहिलेको प्रेजेन्ट कन्टेक्समा। अब कार्ल मार्क्सले कति सय वर्ष अगाडि भनेको कुरा आज हामी यो तपाईँको एआईको जमानामा, होइन, डिजिटल जमानामा त्यो अप्लाई हुँदैन नि त। कुनै समय उसले क्लासलेस सोसाइटीको त्यहाँसम्म कल्पना गरिरहेको थियो, होइन? तर आज हामीले तपाईँको वर्करहरू युनाइट हुने उनै तपाईँको यो टाइमिङै मिलिरहेको छैन। आज हामी एउटा फोटोकपी तपाईँको गर्नु पऱ्यो भने तपाईँको एकजना मान्छेले हजारौँ, तपाईँको एक घन्टामा हजारौँ क्लिक गर्ने बित्तिकै हामी प्रिन्ट गरिदिन्छौँ, होइन? अब मैले 100वटा प्रिन्ट गर्नु पनि 100 थिचेँ भने तपाईँको सरर आयो। अब पहिला पहिला त लिथो मेसिन, ऊ मान्छे चाहियो, ऊ मान्छे चाहियो, कतिजना मान्छे चाहिन्थ्यो। अहिले फ्याक्ट्रीमा तपाईँको रोबोटले काम गर्छ, होइन? सो मैले भन्न खोजेको थियोरी भनेको त्यो समयको एउटा पिक्चर हो क्या। 1960sमा बनेको यदि थियोरी हो भने त्यो बेलाको एउटा तस्बिर हो। आज हामी अहिले 2025मा आएर त्यो थियोरीले अहिले यहाँसम्म एक्ज्याक्टली काम गर्न सक्दैन, तर टु सर्टेन एक्सटेन्ट चाहिँ त्यसको रेलेभेन्स चाहिँ हुन्छ है। फेरि त्यसको रेलेभेन्स चाहिँ हुन्छ, तर एक्ज्याक्टली त्यसको त्यो मिरर, होइन, त्यो पिक्चर चाहिँ आउँदैन अहिले। त्यही भएर त हामी रिसर्च गरिरहेका छौँ नि त। त्यही भएर हाम्रो आफ्नो केही कन्ट्रिब्युसन गरिरहेका छौँ, थोरै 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 हामी कन्ट्रिब्युसन गरिरहेका छौँ। त्यस कारणले हजुरहरूले पहिला बुझ्ने कुरा के हो भने पहिला एरिया चुज गर्ने, टपिक चुज गर्न थाल्नु भने हामी हराइन्छ, कहिले पनि गर्नु हुँदैन। त्यो एरियाभित्र छिर्ने, एरियाभित्र छिरेपछि त्यो टाइटल त तपाईँ कति निकाल्नुहुन्छ निकाल्नुहुन्छ, होइन? मैले अर्को अहिले मेरो आफ्नो पेपर देखाउँछु। मैले त्यो पेपर मैले के अरे त्यो टाइटल मैले 10चोटि तपाईँले ट्राई गर्दा गर्दै मैले एकदमै राम्रो टाइटल मैले डेभलप गरेँ क्या, होइन? त्यस कारण अब यही टाइटललाई पनि तपाईँको फेरि मोडिफाई गरिदिन सकिन्छ नि त यसलाई, होइन? अब यही यसरी पनि एभोल्युसन अफ इन्डस्ट्रीमा a case study of Nepal भन्न सकिन्छ, होइन? तपाईँको बायोलोजिकल एभोल्युसन पर्सपेक्टिभलाई critical insight into biological infrastructure भनेर अर्को टाइटल के अरे त्यो एक्सप्रेसन बनाउन सकिन्छ। यसमा हामी अल्झिनु चाहिँ हुँदै हुँदैन, टाइटल खोज्ने चिज चाहिँ होइन है। यो आफै डेभलप हुँदै जान्छ क्या। तपाईँ जब त्यो एरियामा छिर्दै जानुहुन्छ अनि त्यहाँबाट नयाँ नयाँ कुराहरू थाहा हुँदै जान्छ, होइन? अरूले भनेको कुराहरू थाहा हुँदै जान्छ। अनि त्यसपछि आएर नयाँ नयाँ तपाईँको अहिले 2010को, 2020को, 2025मा नयाँ नयाँ रिसर्चहरू के आइरहेका छन्, होइन? त्यो थाहा हुँदै जान्छ। अनि त्यो भइसकेपछि पहिलाको, बिचको अनि अहिलेको थाहा भयो भने अब तपाईँलाई आइडिया भइसक्छ कि अब यसरी रिसर्च गर्ने रहेछ, यो मिसिङ भइरहेको रहेछ भनेर। जस्तो कि अब अहिले हरेक तपाईँको एरियामा हेर्ने हो भने एआई नभएको पेपरै हुँदैन, आर्टिफिसियल इन्टेलिजेन्स जोडिएको छ क्या, एआई एन्ड म्यानेजमेन्ट ल हेर्नुहोस् है। अब प्योर म्यानेजमेन्ट त्यहाँ रहेन क्या अहिले। अब अहिले तपाईँको लिट्रेचरतिर पनि अब एआई र लिट्रेचरको तपाईँको रिसर्च गर्नु मिल्छ, होइन? त्यस कारणले कुनै पनि एरिया त्यस्तो छैन कि अब एआई नजोडिकन पब्लिकेसन गर्ने। अब जस्तो कि सरले पेडागोगीको कुरा गर्नु, टिचिङको कुरामा पनि अब त अवतार के भर्चुअल अवतार, हामी हाम्रो अब के अरे प्रेजेन्स नहुने अवस्था आइसक्यो। तपाईँ कन्टेन्ट हालिदियो, भिडियो बनाइदिन्छ त्यहाँ, होइन? लेक्चर पनि त्यही हुन्छ, कन्टेन्ट हुन्छ, पिपिटी स्लाइड पनि बढाइदिन्छ। अब हाम्रो प्रेजेन्स नहुने जमाना आइसक्यो।
होइन? अब तपाईँको साउथ कोरियामा अब मेरो विचार 15-20 वर्षपछि प्रोफेसर गएर पढाउने डाइरेक्ट होइन, वान टु वान पढाउने क्लासमा जाने सिचुएसन नआउन सक्छ कि। अब उनीहरू त्यसरी डेभलप हुँदैछ, करिकुलम पनि त्यसरी डेभलप हुँदैछ र एआई त्यसरी तपाईँको त्यो करिकुलममा उनीहरूले मिलाउँदै आएको छ। सो भोलिका दिनमा हामी कहिलेकाहीँ स्पेसल लेक्चर दिनको लागि मात्रै विद्यार्थीसँग भेट हुन्छ कि भन्ने त्यो खालको कल्पना गर्न थालिसक्यो होइन। त्यस कारणले त्यो नयाँ कुराहरू के आइछ त्यसले पनि ठुलो कुरा चाहिँ राख्दछ। जस्तो कि कोभिड भयो, कोभिडको बेलामा पनि कोभिडसँग रिलेटेड कुरा आयो, कोभिडको इकोनोमीसँग आयो, कोभिडले पोलिटिक्समा कस्तो गर्यो होइन, कोभिडले चाहिँ हाम्रो कल्चरमा कस्तो गर्यो, यी विविध कुराहरू छन्। त्यो भएर हामी अलिक स्मार्ट हुन पनि जरुरी छ क्या। कहिलेकाहीँ हट टपिक भन्छौँ नि त, नयाँ ट्रेन्ड कहाँ आइरहेछ, त्यो ट्रेन्डलाई पनि हामीले चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ। सो यसको मतलब हामीले पुरानो कुरालाई इग्नोर गर्ने चाहिँ होइन होइन, पुरानो कुराहरू पनि छ, तर के हो भने अब नयाँ कुरालाई हामी नलिकन गाह्रो छ होइन, काम गर्न गाह्रो छ भने अब नयाँ नयाँ किवर्डहरूलाई, नयाँ नयाँ फेनोमेनालाई पनि हामी एड्रेस गर्नु जरुरी छ होइन। र यो चाहिँ मेरो चाहिँ मैले चाहिँ के गरेँ भने लेबर र इन्डस्ट्रियल रिलेसन्समा चाहिँ मेरो आफ्नो एरिया बनाएँ होइन। मैले टपिक खोजिनँ, पहिला म त्यहाँबाट पढ्न थालेँ। 1950s, 1960s, 1920s पछाडि तपाईँको थियोरीहरू डेभलप हुँदै आएको छ कि, त्यो भएर म त्यो रुटबाट पढ्दै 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 आएँ। अनि त्यो पढ्दै आइसकेपछि मलाई थाहा भयो कि अब यो यो राइटरहरू, यो यो अथरहरूले चाहिँ यो यो गरिराख्नु भएको रहेछ, अनि त्यसपछि अब यो कुराहरू मिसिङ रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ आफ्नो तरिकाले चाहिँ सोच्न थालेँ। अनि त्यसपछि okay let's do it, let's work on this भनेर मैले चाहिँ त्यसमा एउटा ड्राफ्ट बनाएँ। ड्राफ्ट बनाइसकेपछि अनि जर्नल सेलेक्सन हुन्छ होइन, कुन एरियामा मैले चाहिँ त्यो लेखेको छु र कुन जर्नलमा फिट हुन्छ भनेर मैले त्यसलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ त हजारौँ जर्नल हुन्छ होइन, तपाईँको आफ्नो विषयमा पनि तपाईँको एरियामा पनि हुन्छ, कोही चाहिँ मल्टिडिसिप्लिनरी पब्लिस गर्ने पनि हुन्छ, कोही इन्टरडिसिप्लिनरी पब्लिस गर्ने पनि हुन्छ। अनि मैले यसमा हेर्दै जाँदाखेरि यो चाहिँ बढी लेबरसँग, लेबर मुभमेन्ट होइन, अनि युनियनहरू होइन, यो टाइपको पब्लिस गर्ने रहेछ। अनि त्यसपछि मैले यहाँ अप्रोच गर्ने बित्तिकै नर्मली चाहिँ 5-6 महिना लाग्छ, किनभने प्रोफेसरले फ्रीमा चाहिँ रिभ्यू गरिदिनु पर्ने हुन्छ होइन। पहिला चाहिँ एडिटरलाई जान्छ होइन, एडिटरलाई गइसकेपछि उनीहरूले ब्लाइन्ड रिभ्यूलाई पठाउँछ। अब हजुर पब्लिकेसन गरिसकेको हजुरलाई थाहा छ। अनि त्यो भइसकेपछि 3जना 2जना उहाँहरू ब्लाइन्ड रिभ्यूमा गइसकेपछि उहाँले रिभ्यू गरेर पठाइदिनुहुन्छ। अनि त्यो चाहिँ अब कहिलेकाहीँ 4 महिना 6 महिनासम्म पनि वेट गर्छ। तर मैले मेरो चाहिँ यो लकिली छिटै चाहिँ मलाई चाहिँ रिभ्यू आएको थियो र मेरो विचारमा 2 हप्तामा आएको थियो। त्यसपछि उसले चाहिँ यो यो करेक्सन गर्नु भन्ने हिसाबले चाहिँ उहाँहरूले पठाउनु भयो। र जुन मैले यो थियोरिटिकल्ली मैले च्यालेन्ज गरेको छु, मैले एउटा थियोरीमै तपाईँको आफ्नो पर्सनल थियोरी डेभलप गरेको छु। यसको मतलब उहाँहरूको पहिलाको जुन ट्रेन्ड छ त्यसमा अलिकति कन्ट्रिब्युट गर्न खोजिरहेको छु होइन। त्यो हुनाले चाहिँ अब यो रिभ्यू गर्ने भनेको प्रोफेसर यो एरियाकै प्रोफेसर हुनुहुन्छ होइन, जो लेबर नै हेर्ने, एम्प्लोइमेन्ट नै हेर्ने, 30औँ 40औँ वर्ष पढाएको होइन, अब युके युएसतिर पढाइरहेको प्रोफेसरले नै हेर्ने हो। अनि उहाँहरूले नै रिभ्यू गरिसकेपछि के के करेक्सन गर्नुपर्ने हो होइन। अब रिजेक्ट गर्नुभयो भने पेपर is rejected भनेर पठाइन्छ इमेल गरेर। यदि केही करेक्सन छ भने दुईवटा हुन्छ, एउटा मेजर रिभिजन एउटा माइनर रिभिजन हुन्छ। अब मेजर रिभिजन गर्नुपर्ने छ, केही प्याराग्राफै थप्नुपर्ने छ भने मेजर रिभिजन भनेर आउँछ। माइनर भनेको टेक्निकल कुराहरू हुन्छ, कहिलेकाहीँ सानो सानो रेफरेन्सेसहरू नमिलेर आउँछ, कम्प्युटरमा हेर्दा हेर्दा हाम्रो मिस्टेक पनि भइरहेको हुन्छ होइन, त्यसलाई फिक्स गर्न लगाउँछ। यसरी नै नर्मली चाहिँ हामी पब्लिकेसनको प्रोसेस चाहिँ अगाडि बढाउँछौँ। र हामीले अब अलिकति टाइटल हेर्दाखेरि Evolution of Industrial Relation in Nepal अनि बायोलोजिकल इभोल्युसन पर्सपेक्टिभ छ। र खास चाहिँ मैले नेपालको इन्डस्ट्रियल रिलेसन चाहिँ युनिक देखेँ क्या। त नर्मली हामी के देख्छौँ भने ए नेपालमा रिसर्च गरिन्छ कि नेपालको गरौँ, म्याग्दी जिल्लाको रहेनछ म्याग्दीकै गरौँ भन्ने हुन्छ नि, त्यो कहिले पनि हामीले त्यसरी चाहिँ सोच्नु हुँदैन। यो भनेको मेरो यसको प्रेजेन्स भनेको त ग्लोबल यसको चाहिँ सिग्निफिकेन्स हुनुपर्छ क्या, यसको लिट्रेचर होइन। मैले चाहिँ ग्लोबल लिट्रेचरमा मेरो कन्ट्रिब्युसन हुनुपर्छ। यो त रेफरेन्स हो, नेपाल भनेको एउटा रेफरेन्स हो। किन रेफरेन्स गरेर भने मैले प्रुभ त गर्नु पऱ्यो नि त, एभिडेन्स चाहियो नि त। रिसर्चमा बिना एभिडेन्स हामी कहिले पनि मन गणन्ती हिसाबले चाहिँ भन्न चाहिँ मिल्दैन, किन अनुसन्धान भन्ने बित्तिकै डेटा बेस्ड हुन्छ होइन। त्यो डेटा भनेको कहिलेकाहीँ हामीले स्याम्पल साइजहरू लिएर होइन, त्यसरी चाहिँ प्राइमेरी डेटाहरू लिएर गर्न सक्छौँ, सेकेन्डरी डेटा लिन सक्छौँ। अब कोही कोही डेटा के हुन्छ, लिट्रेचर आफै पनि डेटा हुन्छ क्या होइन। एउटा रिसर्चरले एउटा बनाउँछ, एउटाले अर्को बनाउँछ, अर्कोले अर्को बनाउँछ। अब यी सबैको भनाइमध्ये मेरो भनाइ फरक छ भने मैले त्यो राख्न पाउँछु क्या होइन। त्यो इन्टेलेक्चुअल फाइट भन्छ क्या, एक किसिमको डिस्कोर्समा हामी चाहिँ छिर्न सक्छौँ। अब त्यो चाहिँ मैले रिभ्यूलाई कन्भिन्स गर्नु पऱ्यो, किनभने त्यो एरियाको त उनीहरूको एक्सपर्ट हुन्छ होइन, सबै कुरा थाहा छ।
सुरुदेखि अन्तिमसम्म उनीहरू 30-40 वर्ष त्यो एरियामा पढाएको छ युनिभर्सिटीमा, होइन, रिसर्च गरेको छ, त्यो सबै कुरा थाहा हुन्छ। र त्यो मान्छेलाई चाहिँ ल ठिक छ यो लाग्यो, त्यो पनि तिनजनामा एटलिस्ट दुईजनाले चाहिँ के गर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो। एकजनाले रिजेक्ट गरे पनि केही फरक पर्दैन, दुईजनाले ओके गर्यो अनि एडिटरले पनि मान्यो भने त्यो चाहिँ फेरि त्यसको पोजिटिभ रिजल्ट चाहिँ आउँछ।
अहिले चाहिँ चलाइदिनु लङ भयो।
ओके, सो भनेपछि यसलाई चाहिँ मेरो यो चाहिँ विशेष गरेर चाहिँ बायोलोजिकल इभोल्युसनरी पर्सपेक्टिभबाट चाहिँ मैले अलिकति थ्योरिटिकली भन्न खोजेको र यो चाहिँ विशेष गरेर यो धेरै सबै भन्नुभन्दा म लास्टमा एउटा चाहिँ फिगरै बनाएको छु, होइन। हेर्नुहोस् है, यसमा माथिबाट तपाईँहरूले हेर्नुभयो भने यहाँनिर कुनै डेटा टेबल केही पनि छैन। यहाँ म भर्बल्ली मैले फाइट गरिरहेको छु, भर्बल्ली लेखिरहेको छु है।
यो क्वालिटेटिभै हो सर।
यो चाहिँ खास यसलाई क्वालिटेटिभ भन्दा पनि हुन्छ, यसलाई अलिक बढी कन्सेप्चुअल पेपर है, किनभने सबैभन्दा माथिल्लो लेभलमा हामी थियोरिटिकल अथवा कन्सेप्चुअल पेपर भन्छौँ, त्यसपछि क्वालिटेटिभ पेपर अनि लास्टमा चाहिँ क्वान्टिटेटिभ पेपर।
ए कन्सेप्चुअल हो।
नर्मली यो तिनवटा लाइनमा चाहिँ हामी रिसर्च गर्छौँ, यो तिनवटा एरियामा गर्छौँ। र हजुरहरूले हेर्नुभयो भने त्यहाँ हेर्नुहोस् त, काज कुरुबिल्ला, मैले इन्ट्रोडक्सनमा लेखिरहेको छु होइन, काज कुरुबिल्ला, टर्नर अनि एरिक्सन कुरुबिल्ला छ, बाका र हवेल छ होइन। यो मैले इन्ट्रोडक्सनमा यी सबै लिट्रेचर, ग्लोबल लिट्रेचर किन राखिरहेको छु भने मेरो कुरा, मेरो ओपिनियन फरक तरिकाले राख्नु छ, ग्लोबल प्रेजेन्स राख्नु पऱ्यो क्या। अब मैले यहाँ नेपाली अथर, नेपाली राइटर लेखेको मात्रै राख्यो भने त यो कसको लागि लेखिरहेको छु त मैले? नेपालको रिडरको लागि। मेरो यो अडियन्स को त? ग्लोबल अडियन्स हो। त्यस कारण हामीले बुझ्नुपर्छ। So when you are publishing in international journal, okay, you need to think that your readers are global, है। ग्लोबल हुनुहुन्छ क्या उहाँहरू, इन्टरनेसनल हुनुहुन्छ। अनि उहाँले पढ्यो भने के फाइदा त? किन पढ्ने त नेपालको यो स्टोरी होइन, ग्लोबल्ली किन पढ्ने त भन्ने कुरामा चाहिँ थियोरिटिकल कन्ट्रिब्युसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। ए उहाँले चाहिँ यो पहिलाको थियोरीमा चाहिँ यो चाहिँ कन्ट्रिब्युसन गर्नु खोज्नु भएको रहेछ भनेर त्यसरी चाहिँ उहाँले रिसिभ गर्नुहुन्छ। र त्यसपछि अर्को प्र्याक्टिकल कन्ट्रिब्युसन हुन्छ, कहिलेकाहीँ अब उहाँहरूको आफ्नो कन्ट्रीमा पोलिसी मेकिङमा होइन, त्यो गभर्मेन्टमा चाहिँ त्यसको कन्ट्रिब्युसन हुनसक्छ भने अब नेपालको कन्टेक्समा त डेफिनेटली हाम्रो देशको लागि त झन् कामै लाग्ने भयो, किनभने रेफरेन्स त हाम्रो नेपालको छ यहाँनिर है। सो यो इन्ट्रोडक्सनको बारेमा अझ म पछि भन्छु, इन्ट्रोडक्सन चाहिँ नर्मली कसरी लेखिन्छ भन्ने कुराहरूमा।
नमस्कार है सर। सर नमस्कार है।
सो सर नमस्ते, यो मेरो यति नै हो है, यो मेरो यही हो मेरो थियोरी, मैले कन्ट्रिब्युट यो मैले त्यति धेरै लेखेको छु होइन, 8-10 हजार वर्ड लेखेको छु होइन। त्यो जति लेखेँ भने पनि मैले देखाउन खोजेको र मेरो कन्ट्रिब्युसन यही हो। सो सुरुको टाइटल के थियो भने evolution of industrial relation in Nepal, a biological evolutionary perspective भनेको थियो। सो बायोलोजिकल इभोल्युसनरी पर्सपेक्टिभमा यसमा चाहिँ खास चाहिँ यो चाहिँ साइन्सबाट आएको त्यो थियोरी हो है, त्यो थियोरी चाहिँ साइन्सबाट आएको थियोरी, बायोलोजिकल पर्सपेक्टिभ भनेको। सो त्यसले के भन्छ भने तपाईँको सुरुमा चाहिँ कुनै पनि अर्गनाइजेसन होइन, कुनै पनि चिज चाहिँ पहिला इस्टाब्लिस हुन्छ होइन, इनिसिएट हुन्छ, फर्मेन्टेसन हुन्छ, अनि टेकअप लिन्छ, अनि त्यसपछि मच्योर हुन्छ। अनि मच्योर भइसकेपछि त्यसले चाहिँ नेक्स्ट लाइफ लिन्छ अरे क्या। अनि त्यो भइसकेपछि के हुन्छ, फेरि तपाईँको फर्मेन्टेसन हुन्छ अथवा यसको इस्टाब्लिसमेन्ट हुन्छ, टेकअप हुन्छ, अनि मच्योर हुन्छ, अनि त्यसै गरेर यो प्रोसेस जान्छ भनेर भन्छ क्या। अनि अगाडिको थियोरीहरू जति मैले इन्ट्रोडक्सनमा लेखेँ नि, विभिन्न मान्छेहरूको नाम लेखेँ, उहाँले ग्लोबल्ली उहाँहरूको विभिन्न देशको डेटा होइन, उहाँले भन्नु हुँदाखेरि रेफरेन्स दिँदाखेरि के भन्नुभएको थियो भने तपाईँको सुरुमा चाहिँ फर्मेन्टेसन हुन्छ, अनि टेकअप लिन्छ, अनि त्यसपछि मच्योर हुन्छ, अनि त्यसरी जान्छ भनेर। अनि मैले चाहिँ के देखेँ भने नेपालको केसमा चाहिँ अलिकति फरक देखेँ। नेपालको तपाईँको पिक्चर हेर्दाखेरि यो तपाईँको 1947 पछाडि जब हाम्रो वर्ल्ड वार टू पछाडि हेर्दाखेरि यो टाइम फ्रेमलाई मैले हेर्दाखेरि मैले अलिकति फरक देखेँ क्या। किन देखेँ भने 1961देखि 1999मा चाहिँ पोलिटिकल कु भएको थियो होइन, राजा महेन्द्रले कु गर्नुभएको थियो। त्यति बेला तपाईँको विशेष गरी यो लेबर रिलेसनमा हामीले तिनवटा क्यारेक्टर हुन्छ क्या, त्यहाँनिर एउटा म्यानेजमेन्ट हुन्छ होइन, त्यसपछि आएर तपाईँको एम्प्लोयर हुन्छ, अनि अर्को चाहिँ वर्कर हुन्छ अथवा ट्रेड युनियन है। यो तिनवटा एउटा ग्रुप हुन्छ, यो तिनवटा ग्रुपबाट नै लेबर रिलेसन चाहिँ अगाडि बढ्छ भन्ने डनलप भन्ने डनलोपियन मोडल भन्छौँ क्या हामी।
त्यो थियोरी छ। तर मैले के देखेँ, मैले अब सबै पढिरहेको छु नि त होइन, धेरै अगाडिदेखिको सबै डनलपिन मोडलदेखि लिएर त्योभन्दा अगाडिको सबै पढिरहेको छु। पढ्दै जाँदाखेरि मेरो दिमागमा के आयो भन्दाखेरि नेपालको इन्डस्ट्रियल रिलेसन्स हेर्दाखेरि उनीहरूको प्याटर्नमा छ कि छैन त होइन, उनीहरूले भनेअनुसार चलाएको छ कि छैन भन्दाखेरि मैले ट्याक्कै हेर्दाखेरि मैले त्यहाँ ग्याप फेला पारेँ है, लिटरेचर ग्याप भन्छ नि हामीले, मिसिङ कुरा मैले फेला पारेँ। अनि त्यो मिसिङ के फेला पारेँ भने 1961देखि 1990 हुँदाखेरि किङ महेन्द्रले के गरेको थियो भने तपाईँको ट्रेड युनियनलाई ब्यान गरिदिएको थियो क्या, अनि वर्करको राइटहरूलाई पनि त्यहाँनिर ब्यान थियो। अनि त्यसपछि लेबर एक्ट पनि थिएन त्यति बेला, लेबर लहरू पनि त्यस्तो थिएन होइन, लेबर पोलिसीहरू खासै केही पनि थिएन त्यति बेला। एम्प्लोयरमा बढी चाहिँ महत्त्व दिएको थियो। यसको मतलब ट्रेड युनियन र वर्करको खासै त्यहाँ प्रेजेन्स नै देखाएन कि पोलिटिकल कुरो, किनभने पोलिटिकल पार्टीलाई पनि ब्यान गरिदियो, ट्रेड युनियनलाई पनि ब्यान गर्यो, वर्करको राइटको कुरा पनि भएन त्यहाँनिर, पोलिसीका कुरा, लेबर एक्टको कुरा, ट्रेड युनियन एक्टको कुरा केही पनि भएन क्या त्यहाँनिर, कानुनी हिसाबले केही पनि रहेन त्यहाँनिर, एकदमै विक बनाइदियो, उनको प्रेजेन्स नै एकदम ब्लर्ड गरिदियो त्यहाँनिर होइन, हटाइदियो भनौँ न होइन कम्प्लिटली। अनि त्यसपछि के भयो त भन्दाखेरि मैले के सोचेँ भने 1961देखि 1990 भनेको त यो उनीहरूले टेकअप गर्नै पाएन होइन, यो यसरी नै जानुपर्ने हो नि त, यो लाइन चाहिँ सिधा यसरी जानुपर्ने हो। त्यो हुँदाखेरि 1947मा त्यति बेला चाहिँ फेरि यो तिनटै ग्रुपलाई चाहिँ त्यसको प्रेजेन्स थियो। ओके, 1947 पछि हाम्रो जुन 2007 सालमा प्रजातन्त्र आयो त्यस पछाडि चाहिँ म्यानेजमेन्ट पनि थियो, म्यानेजमेन्ट भनेको गभर्मेन्ट होइन, गभर्मेन्ट पनि थियो, एम्प्लोयर पनि थियो, अनि ट्रेड युनियन पनि थियो त्यति बेला है। विराटनगर वर्कर्स युनियन भनेर तपाईँ गिरिजा प्रसाद कोइराला त्यति बेला सुरु गरेको थियो होइन। सो त्यति बेला थियो, इस्टाब्लिस चाहिँ भयो, तर राजा महेन्द्र आउँदाखेरि यो 30 वर्ष चाहिँ ग्याप भयो क्या, कोल्याप्स भयो। त्यो हुँदाखेरि खास भन्यो भने यो सरासर यसरी धर्को बढेर टेकअप भएर मच्योर हुनुपर्ने, तर त्यो हुन सकेन। त्यसपछि फेरि हाम्रो के भयो त, तपाईँ 46 सालमा आन्दोलन भयो होइन, त्यसपछि फेरि तपाईँको रिस्टाब्लिसमेन्ट डेमोक्रेसी भयो, अनि त्यसपछि फेरि ट्रेड युनियनहरू मजाले चाहिँ खुलम खुला तपाईँको उनीहरू दर्ता भयो होइन, अनि त्यहाँबाट त्यो उहाँको फर्मेन्टेसन भनौँ इस्टाब्लिसमेन्ट भयो।
New start.
त्यसपछि अब अहिले कन्टिन्यू छ होइन। अनि त्यति बेला 1992मा लेबर एक्ट पनि आयो, ट्रेड युनियन एक्ट पनि आयो होइन। अनि त्यसपछि आएर अहिले चाहिँ 2007 अब अहिलेसम्म त्यो सबै कन्टिन्यू छ। अस्ति 2017मा ट्रेड युनियन एक्ट र लेबर एक्ट दुवैमा अलिकति रिभिजन भएको छ, तर यो कन्टिन्यू छ। ओके, सो मैले के भन्नु खोजेँ भने अगाडि उनीहरूले भनेको कुराहरू कहिलेकाहीँ हाम्रो पिक्चरमा होइन, हाम्रो देशको कन्टेक्समा चाहिँ त्यो कसरी अगाडि बढाएको छ त होइन, कस्तो गतिविधिले चाहिँ चलिरहेको छ त त्यो एरिया होइन, त्यो क्षेत्र भनेर हामीले अलिकति हेर्न सक्यो भने हामीले चाहिँ त्यहाँनिर केही ग्याप फेला पाऱ्यो भने त्यसलाई चाहिँ रिसर्चको रूपमा चाहिँ कन्टिन्यू गर्न सकिन्छ। त्यस कारणले अब मैले अब यो संसारभरि हेरेँ भने उनीहरूले यो उनीहरूको पहिलाको जुन एउटा पर्सपेक्टिभ थियो, जुन किसिमको एउटा चाहिँ एउटा सोचाइ थियो होइन, यसरी लेबर रिलेसन भन्ने बित्तिकै अनि यसरी फर्मेन्टेसन हुन्छ, अनि टेकअप हुन्छ, मच्योर हुन्छ, अनि फेरि के हुन्छ, फर्मेन्टेसन हुन्छ, टेकअप हुन्छ, मच्योर हुन्छ, फेरि यसरी चाहिँ लाइफ नयाँ नयाँ लाइफ लिँदै जान्छ भन्ने चाहिँ उहाँहरूको त्यो किसिमको चाहिँ कन्सेप्ट थियो। तर मैले ब्रेक गरिदिएँ यहाँनिर, no no no, okay, so come to Nepal होइन। नेपालको हाम्रो कन्टेक्स्ट हेर्दाखेरि हामी फर्मल्ली यो तिनवटा ग्रुपलाई हेर्दाखेरि यो एउटा ग्रुपको चाहिँ प्रेजेन्स हामीले देखेनौँ। अनि के भयो, 1990 हुँदाखेरि यो चाहिँ पङ्क्चुएटेड, यसको मतलब डिस्कन्टिन्युस और रेभोल्युसनरी हिसाबले चाहिँ नयाँ तरिकाले चाहिँ यो फेरि चाहिँ सुरुवात भयो भनेर चाहिँ मैले आफ्नो यसरी चाहिँ कथा लेखेँ, सुरुदेखिको कथा, यो बिचमा सबै कथाहरू त्यही नै हो होइन। र मेरो कन्ट्रिब्युसन भनेको उहाँहरूले भनेको जुन प्याटर्न हो त्यो प्याटर्न चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि मिलेन क्या। ओके, त्यहाँनिर एउटा चाहिँ ग्याप देखियो।
ग्याप देखियो।
त्यही भएर जहिले पनि हामीले हेर्ने भनेको लिटरेचर ग्याप भन्छौँ होइन। लिटरेचर ग्याप भन्ने बित्तिकै अरूले के भनेको छ र त्योभन्दा आफ्नो विचार चाहिँ फरक आउनु पऱ्यो, नयाँ कुरा आउनु पऱ्यो, त्यसलाई रिसर्च भन्छ। तर नेपालमा ट्रेन्ड के छ भने एउटा थियोरीलाई समायो अनि त्यही थियोरीलाई प्रुभ गर्नलाई तपाईँको डेटा कलेक्सन गरेर के गर्यो, ल यो थियोरी त प्रुभ भयो भनेर। अब मैले पनि थेसिस गर्दाखेरि त्यही गरेँ है। त्यति बेला तपाईँको थेसिस गर्दाखेरि डेरिडाको समथिङ, डेरिडा पावर होइन, फुकोको, माइकल फुकोको, सरलाई थाहा होला, माइकल फुकोको थियोरी लियो अनि त्यही फुकोको थियोरीलाई प्रुभ गर्ने भनेर लगाइदियो प्रोफेसरले भन्नुभयो क्या।
ए मिसेल।
किनभने उहाँहरू पनि सायद ट्रेन हुनुहुन्थेन होला, अब यो नेपाली स्टाइलले नै गरिराख्नु भएको होला। अनि के पनि भन्नुहुन्थ्यो भने आरआर क्याम्पसमा यो टपिक छ, यहाँ यो त्यही टपिक यहाँ लिएर गर्दा पनि केही हुन्न, अथवा अलिकति एउटा वर्ड चेन्ज गर्दै भइहाल्छ भने कहिल्यै गर्नु हुँदैन। That's a academic cheating क्या। जहिले पनि के हुनु पऱ्यो भने त्यो एरियामा, त्यो क्षेत्रमा चाहिँ हामीले ग्लोबल्ली हाम्रो चाहिँ कन्ट्रिब्युट हुनु पऱ्यो होइन, लिट्रेचरमा कन्ट्रिब्युट हुनु पऱ्यो, नयाँ कुरा हुनु पऱ्यो। सानो कुरा किन नहोस्, कहिलेकाहीँ ठुलै चिज दिनुपर्छ भन्ने छैन। यो तपाईँले हेर्नुपर्ने यो चाहिँ अलिकति बिग कन्ट्रिब्युसन हुन्छ यसलाई, तर कहिलेकाहीँ सानो कुरा पनि हामी कन्ट्रिब्युसन हुन्छ। एउटा सानो एउटा भ्यारिएबल किवर्ड मात्रै लिएर त्यो किवर्डसँग अरू किवर्डहरू जोडेर एउटा मोडल बनाएर पनि हामी के गर्न सक्छौँ, कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यस कारणले
सर, त्यो मैले एउटा जान्न खोजेँ त्यसमा, त्यो कर्भ देखेर मैले त्यो 1960देखि त्यो पछाडिको जुन फेज छ नि, त्यो फेज आउट हो कि किङ्ड हो कि होइन, त्यो कर्भ डिस्टोर्टेड हो कि के हो त्यसमा, त्यो तिनवटा मध्ये?
हजुर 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 यो चाहिँ कम्प्लिटली फेज आउट होइन होइन।
हजुर,
डट डट मैले किन राखेँ भने मेरो आफ्नो कन्सेप्टमा डट डट किन राखेँ भने यो तिनवटा ग्रुप हुनुपर्ने, एउटा ग्रुप चाहिँ भएन, दुईवटा ग्रुप त छ नि त त्यहाँनिर हो।
त्यो डट डट देखेर भनेको मैले। हजुर।
त्यो हिसाबले मैले यो कम्प्लिट छैन भन्न खोजेको है। यो चाहिँ इन्कम्प्लिट छ भन्न खोजेको, यो डट डटको अर्थ यो चाहिँ पुरै भ्याक्युम त होइन नि त, गभर्मेन्ट त छ, एम्प्लोयर पनि छ होइन, तर ट्रेड युनियन चाहिँ छैन।
भनेपछि किङ नै हो सर।
लेबर पनि छ, होइन?
हजुर छ
लेबर पनि छ।
त्यो मिसिङ चिजहरू हेरियो त्यहाँ,
हो, त्यो भएर मैले डटमा राखेको। त्यसमा यो तिनवटा ग्रुपमा चाहिँ दुईवटा ग्रुप चाहिँ छ होइन, एउटा ग्रुप चाहिँ मिसिङ भइरहेको छ, छन त छ होइन, तर कानुनी हिसाबमा छैन होइन, फर्मली छैन।
त्यही त।
त्यो हिसाबले मैले चाहिँ डट डटमा राखेको। सो यो नै हो होइन, मैले चाहिँ अलिकति थ्योरिटिकली कन्ट्रिब्युसन गरेको होइन। अब हामीले बुझ्नुपर्ने यस्तो किसिमको थ्योरिटिकल पेपर नै पनि लेख्न सक्छौँ हामीले होइन। कुनै एउटा थियोरी छ, तपाईँलाई त्यो थियोरीमा चाहिँ चित्त बुझेको छैन, तपाईँलाई कुनै एउटा फेनोमेना अध्ययन गर्दाखेरि अलिकति फरक लाग्यो भने हामीले डेटै चाहिन्छ भन्ने छैन क्या, तपाईँ भर्बली लेख्न सक्नुहुन्छ। ओके, यो चाहिँ रिसर्च भएको छ, यो कन्सेप्ट छ, तर मेरो विचारमा होइन, in my opinion, okay, I think this is something different, okay, so when I observe this phenomena भनेर त्यसरी हामी त्यसलाई एक्सप्लेन गर्न सक्छौँ। र अब अलिकति म इन्ट्रोडक्सनको कुरा गर्छु। ओके, सो नर्मली हामी इन्ट्रोडक्सन गर्दाखेरि हामीले जुन किवर्ड छ नि, हामीले जुन टाइटलमा राखेका छौँ नि किवर्डहरू, त्यो किवर्डलाई नै हामीले ध्यान दिनुपर्छ, त्यसलाई नै एक्सप्लेन गर्ने हो। र इन्ट्रोडक्सनमा छुटाउनै नहुने भनेको दुई तिनवटा कुराहरू हुन्छ। एउटा लिट्रेचर ग्याप हुन्छ होइन, के कुरा मिस भइरहेछ भनेर। अनि अर्को कुरा के हो भने मेथडोलोजी पार्ट। ओके, तपाईँ कसरी गर्दै हुनुहुन्छ त त्यो कुरालाई छोटकरीमा, फेरि इन्ट्रोडक्सन सबै कुरा लेख्ने होइन होइन, किनभने इन्ट्रोडक्सन सबै कुरा लेख्यो भने त फेरि रिडर त तलतिर पढ्दै पढ्दैन। त्यही भएर हामीले रिडरलाई चाहिँ उसको अटेन्सन हामीतिर लिनको लागि सो what is missing, के मिस भइरहेछ, के लिट्रेचर ग्याप छ भन्ने कुरा इन्ट्रोडक्सनमा हामीले देखाउन सक्यो भने अनि ऊ फेरि पढ्दै जान्छ। अनि यो मेथड युज गरेको छु है मैले भनेर उसले त्यहाँ अलिकति सिग्नल मात्रै गरिदिने क्या, कम्प्लिट लेख्न सकिँदैन हामीले। अनि त्यसपछि अलिकति सङ्केत दियो भने अनि बिस्तारै ऊ चाहिँ तपाईँको लिट्रेचर पनि पढ्दै जान्छ, मेथड पढ्दै जान्छ, अनि डिस्कसन कन्क्लुजनसम्म पढ्नु पऱ्यो, किनभने रिडरलाई त हामीले आफूले तान्नु पऱ्यो नि त। अब कोही कोही तपाईँको एब्स्ट्र्याक्ट पढेरै भागिदिन्छ होइन, यो त it's kind of तपाईँको मुभीमा ट्रेलर देखाउँछ नि हामीले, ट्रेलर देखा जस्तो हो क्या। तपाईँको एब्स्ट्र्याक्ट र इन्ट्रोडक्सन भनेको हामीले रिडरलाई तान्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीले त्यहीँनिर हामी चाहिँ आफ्नो क्षमता देखाउने ठाउँ हो। र पहिलो नम्बर भनेको लिट्रेचर ग्याप देखाउनुपर्छ, र नम्बर 2 भनेको त्यसको मेथड लेख्ने। र नर्मली प्याराग्राफ राइटिङको कुरा गर्दाखेरि इन्ट्रोडक्सनमा 4 to 5 paragraph लेखिन्छ नर्मली है, तर there is no hard and fast rule, कुनै त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ हुँदैन। फेरि कोही कोही अथरहरूले चाहिँ दुईवटा प्याराग्राफ नै लेख्नु भएको हुन्छ है, कोही कोही प्रोफेसरहरू हुन्छ, खतरा खतरा प्रोफेसरहरू हुन्छ, उहाँले दुईवटा प्याराग्राफमा पनि इन्ट्रोडक्सन लेख्न सक्नुहुन्छ। कसैकोले 6-7वटा प्याराग्राफ, लामो प्याराग्राफ पनि लेख्न सक्नुहुन्छ। तर युजली 4 to 5 paragraph चाहिँ राम्रो हुन्छ क्या। जस्तो कि पहिलो प्याराग्राफमा चाहिँ ग्लोबल लिट्रेचरहरू राख्ने अनि त्यहाँ ग्याप देखाइदिने, what is missing होइन। सेकेन्ड प्याराग्राफमा के गरिदिने, तपाईँको त्यसलाई कसरी तपाईँ एक्सटेन्ड गर्दै हुनुहुन्छ, कसरी त्यो रिसर्चलाई एक्सटेन्ड गर्ने होइन। पहिलो प्याराग्राफमा लिट्रेचर ग्याप देखाइदिने, सेकेन्ड प्याराग्राफमा चाहिँ कसरी एक्सटेन्ड गर्ने भन्ने, थर्ड प्याराग्राफमा चाहिँ रिसर्चका मेथडको बारेमा अलिकति कुरा गरिदिने, फोर्थ प्याराग्राफमा गएर अब what next, अब यो पछाडि तपाईँ लिट्रेचर रिभ्यू गर्छु, त्यसपछि मेथड आउँछ, त्यसपछि डिस्कसन होइन, रिजल्ट, डिस्कसन, कन्क्लुजन आउँछ भनेर एक प्याराग्राफ त्यसलाई छुट्याइदिने।
सो यसरी हामी चाहिँ यसलाई अर्गनाइज गर्न सक्छौँ। एक किसिमको हामीले नर्मल यो एस्से लेखे जस्तै हो। सायद प्रेम सर, हाम्रो सर सबै होइन, इङ्ग्लिस लिट्रेचरमा हामी जुन एस्सेको फर्मेटमा लेख्छौँ नि, यो रिसर्च भनेको एउटै माथि हामी के थप्छौँ भने रिसर्च मेथड के होइन, रिसर्चको मेथड थप्छौँ, नत्र भने त अरू इन्ट्रोडक्सन कन्टेन्ट हुन्छ नि, बिचको body part, conclusion, discussion part होइन, यही नै हो। तर यहाँ चाहिँ अलिकति एभिडेन्स बेस हुन्छ, त्यति मात्रै फरक हो। अरू राइटिङको कुरा चाहिँ अलमोस्ट सेम नै हो। अब अलिकति म्यानेजमेन्टमा अरू कुरा, अरू विषयहरूमा अलिकति राइटिङमा फरक हुनसक्छ, तर प्याटर्न त त्यही नै हो। त्यसरी नै हामी रिसर्च गर्छौँ। त्यस कारणले यसमा छुटाउनै नहुने, तपाईँहरूले दुईवटा कुरा गर्नुपर्छ, लिट्रेचर ग्याप देखाउनुपर्छ र मेथड तपाईँहरूले त्यहाँ हल्का जनाइदिनु भयो भने एकदमै राम्रो हुन्छ।
रिसर्च ग्याप र लिटरेचर ग्यापमा के फरक देखाउने सर? तल माथि इन्ट्रोडक्सनमा जस्तो हामी।